पास्टर रेभरेन्ड असीम राई हुनुहुन्छ र उहाँलाई यो वचन हामी दिन्छौँ र उहाँले परमेश्वरको वचनलाई लिएर आउनुभएको छ अनि हामी यो वचनलाई सुन्नेछौँ।
विशेष गरी सबै समाजका अनि मण्डली अनि छिमेकी मण्डलीबाट आउनुभएका सम्पूर्ण अगुवाजन सबैलाई आज हाम्रो यो आदरणीय दाजु मनिष उहाँको यो अन्तिम यात्रामा तपाईँहरू सहभागी हुनुभएकाहरूलाई स्वागत जनाउँदै विशेष गरी आजको यो विधिलाई हामी अगाडि बढाउन चाहन्छौँ र विशेष गरी हाम्रो जीवनमा अन्तिम साथ दिनु भन्ने कुरो नै यहाँसम्म मात्रै हो। यहाँदेखि उता हामी साथ दिन सक्दैनौँ। हामी बाँचिन्जेलदेखि, जन्मेकोदेखि जति पनि हामी संसारमा रहन्छौँ त्यति बेलासम्म हामी साथ दिन्छौँ। अनि लास्टमा आएर मृत्यु शरीरलाई जब हामी दफन गर्छौँ त्यतिसम्म चाहिँ हामी साथ दिन सक्छौँ। त्यहाँदेखि उता हामी केही गर्न सक्दैनौँ। यो एउटा सत्य कुरा हो। अनि यसैले गर्दा मैले किन भन्दैछु भन्दाखेरि यो धार्मिक विधिभित्र हामी जाँदै गर्दाखेरि हामी एकदमै डिसिप्लिनको साथ हामी बस्नु यो एउटा असल कुरा हो। सो यसैले गर्दाखेरि म रिक्वेस्ट गर्छु, यो विधि नसकिन्जेल सबैजना एकदमै चलफल नगरी, बातचित नगरी यो विधिलाई तपाईँहरूले पनि स्वीकार गर्नुहोस्। अनि उहाँलाई हामी असलसँगले बिदाई दिउँ। हुनु चाहिँ उहाँको आत्मा अघि हामीले वचनबाट सुनिसकेका छौँ, परमेश्वरको घरमा गइसक्नु भएको छ। यो शरीर मात्र तापनि हामी यो बडीलाई हामीले इज्जत सम्मान दिनु चाहिँ यो हाम्रो मानव कर्तव्य हो। यसैले गर्दाखेरि म चाहन्छु केही क्षण तपाईँहरूले मलाई साथ दिनुहोस्। र मृत्यु भन्ने कुरो एकदम सत्य कुरा हो। एकदम यो सबैलाई, क्रिस्चियनलाई मात्र होइन, मृत्यु चाहिँ सबैको भाग हो। यसलाई हामीले अँगाल्नुपर्छ। अनि यसलाई अँगाल्दै गर्दाखेरि परिवारलाई अवश्यै दुख्छ, परिवारलाई दुख्छ। किन भन्दाखेरि त्यत्रो साल सँगै बसेको हुन्छौँ हामी। समाजको दाजुभाइहरूलाई पनि दुख्छ, किनभने कोही बेला यस्तो अवस्था हुन्छ जुन अवस्थामा यी मानिसले हामीलाई साथ दिएको हुन्छ, त्यो सम्झिन्छौँ हामी। अनि त्यो एक असल कुरोको कारणले गर्दाखेरि हामीलाई दुख्छ। तर पनि बाइबलले स्पष्टसँगले भनिसकेको छ कि येशू ख्रीष्टलाई विश्वास गर्ने मृत्यु पारी उदाउँछ। आमेन। हामीले यहाँनिर गीतहरू गाइरहेको छ, भजनहरू। यो भजनको शब्दहरूले आज हामीलाई सान्त्वना दिन्छ। त्यही कारण हामी भजन गाउँछौँ। भजन गाउँदै हामी ल्याउँछौँ, होइन? गाड्दाखेरि पनि, दफनाउँदाखेरि पनि भजन गर्दै, किन भन्दाखेरि हामीलाई थाहा छ यो भजनको शब्दहरू वचनबाट निस्किएको, अनि यसले चाहिँ हामीलाई सान्त्वना दिन्छ। अनि आजदेखि उपरान्त यो दाजुको परिवारमा एउटा बाबु उहाँहरूबाट चुरिएको छ। अनि त्यो ठाउँमा चाहिँ अब येशू ख्रीष्ट विराजमान हुनुहुन्छ। अनि त्यो ठाउँ भर्ने चाहिँ येशू प्रभु मात्र हुनुहुन्छ। कसै मान्छेले एउटा म जे पनि भन्न चाहन्छु सत्य, सायद दुख्छ अलिकति मैले बोलेको कुरो कोल्ट्याउँला, तर यो सत्य कुरा हो। कसै मान्छे छैन जसले मान्छेलाई सान्त्वना दिएर शान्ति हुने। हामी उहाँलाई सान्त्वनाको वचन हामी यसरी मुखले बोल्छौँ, तर त्यो वास्तविक शान्ति चाहिँ ख्रीष्टबाट मात्रै आउँछ।
आमेन, आमेन।
किन थाहा छ? हामी एउटै मात्रै सान्त्वना अन्तिम दिन सक्छौँ, त्यो चाहिँ हो ढिलो छिटो सबैजना जानै पर्छ।
म पनि जानुपर्छ। त्यही हो हाम्रो अन्तिम सान्त्वना। तर त्यो सान्त्वनाले परिवारलाई पुग्दैन। अनि परिवारले पनि जब येशू ख्रीष्टलाई त्यो खाली ठाउँमा राख्नु थाल्छ, त्यहाँ सान्त्वना ठुलो बनेर आउँछ। आमेन। सो यसै कारण हामी आशा गर्ने व्यक्तिहरू हौँ। हामी क्रिस्चियनहरू आशा गर्ने व्यक्तिहरू, मान्छेहरू। त्यही कारण हामी आशा राख्छौँ। अनि परमेश्वरको वचनले हामीलाई आशा दिन्छ। यो एकदमै कुरा हो। त्यही कारणले गर्दाखेरि मृत्युपछि पनि जीवन छ, मृत्युपछि पनि जीवन छ भन्ने कुराहरू हामी बोल्छौँ, किनभने बाइबलले हामीलाई सिकाउँछ। यो कुरोमा म तीनवटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु। यहाँनिर 1 नम्बरमा शरीर मर्छ तर आत्मा जीवित रहन्छ। यसमा हामीले आशा पाउँछौँ। यो मैले भनेको होइन, मैले बनाएको होइन, यो वचन परमेश्वरको बाइबलको धर्मशास्त्र बाइबलले हामीलाई स्पष्ट भन्छ। यूहन्ना 11:25मा जब हामी हेर्छौँ भने, म पुनरुत्थान र जीवन हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे पनि जीवित रहन्छ। यो हामीले होइन, यो चर्चले बनाएको कुरो होइन, तर स्वयं परमेश्वरले भन्नुभएको। आमेन। यो आशा हामी राख्छौँ। ख्रीष्ट येशूमा जो पनि मर्छ भने येशू ख्रीष्टको कारण ऊ जीवित रहन्छ। त्यही कारण बाइबलले भन्छ, पुनरुत्थान र जीवन म हो। येशूले भन्छ, म पुनरुत्थान र जीवन म हो। म माथि विश्वास गर्ने ऊ मरे पनि जीवित रहन्छ। यसै कारण प्रिय, शरीर सबैको ढल्छ, शरीर सबैको नाश हुनैपर्छ। तर एउटा कुरो हो, आत्मा चाहिँ मर्नु हुँदैन। त्यही कारणले गर्दाखेरि प्रिय, हाम्रो शरीर माटोबाट बनेको र माटोमै फर्किन्छ, तर आत्मा परमेश्वरसँग सम्बन्धित छ। आत्मा चाहिँ परमेश्वरसँग सम्बन्धित भएको कारण यो आत्मालाई चाहिँ हामीले सेभ गर्नु चाहिँ ठुलो बुद्धिमान भनेर म भन्छु, ठुलो बुद्धिमानीको कुरा हो। अनि परमेश्वरको वचनले भन्छ। अनि त्यही कारणले हाम्रो यहाँ दाजु प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु, उहाँको वचनलाई विश्वास गरेको कारण हामी आशा राख्छौँ। उहाँ चाहिँ शरीर माटोबाट बनेको माटोमा मिल्छ, तर आत्मा चाहिँ परमेश्वरको त्यहाँ जान पुग्छ। अनि उहाँ जानुभएको छ भने हामी विश्वास गर्छौँ। अघि पास्टर बाउले भन्नुहुँदै थियो, मान्छेको मृत्यु विभिन्न तरिकाले आउन सक्छ। जसलाई पनि, क्रिस्चियन होस्, जो पनि होस्, विभिन्न तरिकाले। तर योजना चाहिँ परमेश्वरको पुरा हुन्छ। यो कुरा बुझ्नुपर्छ हामीले। ख्रीष्टमा विश्वास गर्नेहरूको लागि मृत्यु अन्त होइन, अन्त होइन, तर याद गर्नुहोस्, नयाँ जीवनको ढोका हो। मृत्यु चाहिँ नयाँ जीवनमा जाने एउटा ढोका हो। कारण म भन्दैछु, त्यसैले हामी शोक गर्छौँ। किन हामी क्रिस्चियनहरूले शोक गर्दैनौँ? गर्छौँ, हामी गर्छौँ। अघि मैले भने, हामीबाट जब कोही छोडेर जान्छ भने हामीलाई दुःख हुन्छ नि, हामी शोक गर्छौँ, हामी पीडित हुन्छौँ, रुन्छौँ। तर एउटा कुरो फरक छ, तर आशाविहीन नभए जस्तो होइन। त्यो आशाविहीन जस्तो लाछेप्रै गर्दैनौँ हामी। त्यही कारण हामी गाउँदै उहाँलाई अन्तिम बिदाई दिन्छौँ। रुन्छौँ नि हामी, मण्डली रुन्छ। आजदेखि मण्डलीबाट एउटा बाउ चुडेर गइरहेको छ। उहाँले भनिरहनु भएको थियो, पास्टर बाउले, उहाँले कस्तो सफा राख्ने कुराहरू, उहाँको हृदयको कुरा उहाँले मलाई बताउनु थियो। आज उहाँलाई दुखेको छ नि भित्र, तर आशाविहीन जस्तो हामी दुखी हुँदैनौँ। अनि परमेश्वरले अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। त्यही कारण हामी आशा राख्छौँ, हामी भरोसा राख्छौँ। बाइबलमा यूहन्ना 3:16ले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्रलाई दिनुभयो, जो कोहीले पनि उहाँमाथि विश्वास गर्छ भने उसले अनन्त जीवन पाउँछ। यहाँ भन्दैछ अनन्त जीवन पाउँछ। याद गर्नुहोस्। त्यही कारण यस्तो महत्त्वपूर्ण समयमा हामी छौँ प्रिय। त्यही कारणले हामी आशा राख्छौँ। येशू ख्रीष्टको बलिदानले हामीलाई अनन्त जीवनको बाटो खोलिदिएको छ। येशू ख्रीष्टको मृत्युले आज तपाईँ र मलाई मर्नदेखि जीवनमा सार्नु भइरहेको छ। यो कुरो चाहिँ हामी विश्वास गर्छौँ। त्यही कारणले गर्दाखेरि आजको यो बिछोड, सुन्नुहोस् है, यो आजको बिछोड अस्थायी हो। यो बिछोड अस्थायी हो, सधैँको लागि होइन। हामी फेरि भेट्ने आशा राख्छौँ। बाइबलको वचनले भन्दछ, फेरि हामी भेट्छौँ, हामी चिन्छौँ भनेको चाहिँ। किन भन्दाखेरि जब गरिब र त्यो धनी मान्छेको हेर्छ भने देखेको छ स्वर्गमा अनि नर्कमा। यो म सबै भनिरहदिनँ तपाईँहरूलाई। हामी आशा राख्छौँ परमेश्वरमा। त्यही कारण अन्तिम पोइन्ट म तपाईँलाई भन्छु, पुनरुत्थानको आशा हाम्रो सान्त्वना हो। बाइबलले भन्दछ पुनरुत्थान, पुनरुत्थान हुनेछ भनेको छ बाइबलले स्पष्ट। अनि पहिलो थेसलोनिक 4:16 र 17 ले यसो भन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिलो बौरी उठ्नेछ। यहाँबाट पहिलो अचम्मको कुरा होइन यो, मान्नै नसक्ने कुरा। अब ऊ त यहाँ अब 6 महिना 7 महिनामा तपाईँले खन्नु भने पाउँदैन नि, पाउँछ? तर अचम्म बाइबलले अचम्म कुरो बताउँछ। गर्जन, हुकुमको गर्जनसँग जब आउनुहुन्छ तुरहीको आवाजमा, फेरि पनि पुनरुत्थान हुन्छ भन्छ। यो माटोमा हामीले राख्दै गरेको के हो? माटोले एक दिन यो शरीर दिनुपर्छ। महिमित शरीरमा ऊ परमेश्वर कहाँ पुग्छ अनि फर्स्टमा उहाँ बिउताउँछ। थुप्रो कुराहरू संसारमा घटिरहेको छ। मान्छे हावामै बित्थामै मरिरहेको छ, हो कि होइन? सुतेको मान्छे सुतेको सुतेको भइरहेको छ, घडाक्क लड्यो पुग्लुगाई मऱ्यो। कस्तो कस्तो, पहिला त्यो थिएन। लगभग 15-20 वर्ष अगाडि यस्तो हामी सुनिन्थेन, तर अहिले मृत्यु त्यसरी हुँदैछ। अनौठो, हामी विश्वास गर्नु नसक्ने। म हाम्रो गाउँमा कतिजना प्रभुमा सुत्नुभएको धेरै भयो है, कतिजना नन क्रिस्चियनहरू हुनुहुन्छ, उहाँहरू पनि सुत्नु भएको, मर्नु भएको धेरै भयो। त कोही बेला म यसो मरेको छैन क्या भने त्यो छ जस्तो लाग्छ क्या, किन मृत्यु त्यो प्रकारले भएको कारण। यसै कारण प्रिय, यहाँ भन्दछ स्वर्गको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिन्छ र ख्रीष्टमा मर्ने पहिल्यै बिउतिन्छ। तब हामी बाँच्नेहरूका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथ बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ, प्रभुसँग रहनेछौँ। त्यही कारण हामीले इज्जत रेस्पेक्टको साथ हामीले बिदा दिनुपर्छ। बिदा दिँदाखेरि गनागुनी कुनी के यताउता होइन, हामीले सम्मान साथ बिदा दिनुपर्छ। त्यो भागीदार तपाईँहरू हुन्छ। यो एउटा गवाही हो तपाईँहरू। उहाँको मृत्युले तपाईँलाई पुकार्दैछ, घोषणा गर्दैछ, मेरो मृत्यु आज तिमीहरूले मलाई यहाँ राख्दैछौ, भोलि तिमी पनि जानुपर्छ। त्यही कारण हामी शान्त हुन पाउँछौँ प्रिय। त्यही कारणले गर्दाखेरि एकदमै हामीले मजाले विधिमा पस्नुपर्छ। ख्रीष्टमा मरेकाहरू पहिलो उठ्नेछ अनि हामी सधैँ प्रभुको सँग हुनेछौँ। एक दिन येशू फेरि आउनुहुनेछ र मरेकाहरू पुनर्जीवित हुनेछ।
आमेन, आमेन।
यो हाम्रो ठुलो आशा र सान्त्वना हो। मृत्युले अन्तिम विजय पाउने छैन। मृत्युले विजय पाउँदैन भनेको बुझ्नुभयो? मृत्युले विजय पाउँदैन। येशू ख्रीष्टको आगमनमा यो शरीर महिमित शरीरमा उठ्छ।
आमेन, आमेन।
आत्मा त परमेश्वरमा छ।
आमेन।
आमेन। मृत्यु चाहिँ केही क्षणको लागि हो। हाम्रो बाइबलले चाहिँ भन्छ केही क्षणको लागि। त्यही कारण मरेको भन्दैन बाइबलले, सुतेको भन्छ। सुतेको मान्छे चाहिँ उठ्छ।
आमेन।
मरेको मान्छे मरेको मरेको हुन्छ, उठ्दैन। बाइबलले भन्छ सुतेको, मरेको होइन। यो हाम्रो ठुलो आशा र सान्त्वना हो। मृत्युले अन्तिम विजय पाउने छैन। त्यसैले आज हामी दुखी भए पनि आशा र विश्वासमा अडिग रहन्छौँ। आशा र विश्वासमा हामी अडिग रहन्छौँ।
आमेन।
जीवित हुनेहरू हामी विश्वास र आशामा कि साँच्चै नै एक दिन प्रभु बादलको तुरहीमा आउँछ, त्यो सँग पाउनुहुनेछ। यस्तो छ, यति मिठो कुरा छ मृत्यु प्रिय। मृत्युसँग हामी लड्न पनि सक्दैनौँ। अघि पास्टर बाउले भजनसङ्ग्रह भन्दै थियो, परमेश्वरले हाम्रो आयु तोकिदिनु भएको छ, तिमी कति बाँच्छौ त्यो परमेश्वरले तोक्नु भएको छ, त्यहाँसम्म पुग्नुपर्छ अनि त्यहाँबाट हामी उठाइनुपर्छ। अफकोर्स मृत्यु डिफ्रेन्ट टाइपले मर्छ मान्छे, एउटै टाइपले मर्दैन मान्छे, तर पनि परमेश्वरको योजना ठुलो छ क्रिस्चियनको लागि, किन बाइबलले हामीलाई स्पष्ट भन्दछ। यही कारणले गर्दा प्रिय याद गर्नुहोस्, आज हामीले आफ्नो प्रिय छोरालाई है दाजुलाई विदाई गर्दैछौँ, तर यो अन्तिम विदाई होइन, हामी एक दिन भेट्छौँ।
Amen. Amen.
ख्रिस्टमा विश्वास गर्नेहरूको लागि फेरि भेट्ने आशा छ। मृत्यु हार होइन, ख्रिस्टमा विजय हो। मृत्यु चाहिँ हाम्रो लागि हार होइन। बिचरा उहाँ हस्पिटलमा जानुभयो, त्यहाँ सिलगढी रेफर भयो, मैले सुनेँ उहाँले बाँच्नको निम्ति डक्टरको सहारा लिनुभयो, तर कति बिचरा मऱ्यो नि हौ, उठायो नि हौ, उहाँले जति गर्नु सक्ने कुरा गर्यो, तर पनि हार्यो नि हौ, मर्नै पर्यो, सुत्नै पर्यो। अब डिफ्रेन्ट वर्ड लाउँछ नि त, मर्नु पर्यो, सुत्नै पर्यो, हामी क्रिस्चियनहरूले सुत्यो नि भन्छौँ, तर यो चाहिँ हार होइन, यो चाहिँ विजय हो।
Amen, amen.
ख्रिस्टमा चाहिँ विजय हो, किनभने अब उहाँ चाहिँ अघि मृत्यु पारी सरिसक्नु भएको छ। यही कारणले गर्दा प्रिय हामीले याद गर्नुपर्छ, वचन सत्य छ, त्यस्तै मृत्यु सत्य छ अनि जीवन सत्य छ। तर आज उहाँले यो गाउँलाई, पान्दमको हरेक मानिसलाई भन्न चाहँदछ, तिमीहरूले मृत्यु नचाख। त्यो भनेको चाहिँ आत्माको मृत्यु, आत्माको मृत्युदेखि तिमीहरू बाँच। अनि त्यो चाहिँ बाइबलले भन्छ स्पष्ट, येशू ख्रिस्टले भन्नुभयो पुनरुत्थान र जीवन म।
Amen, amen.
भनेपछि सकिगयो, येशू ख्रिस्ट नै आज विजय हुनुहुन्छ, येशू ख्रिस्ट नै लाइफ हुनुहुन्छ, जीवन हुनुहुन्छ, जसले तपाईँ र मलाई अनन्त जीवन दिन्छ। आमेन।
आमेन।
र परमेश्वरलाई धन्यवाद होस्। यो समय आउनुहोस्, हामी यो समय अब उहाँलाई अन्तिम विदाई दिँदैछौँ। माटोको अब कार्य हामी गर्नेछौँ र विशेष गरी हामी उहाँलाई यो माटोको शरीर माटोमा दिँदै गर्दाखेरि तपाईँलाई म रिक्वेस्ट गर्छु, जति पनि यहाँनिर अगुवाजनहरू हुनुहुन्छ, एल्डर पास्टर, तपाईँहरू पहिला यहाँ आइदिनुहोस्। अनि घरकोहरू पहिला पास्टर अगुवाजनले माटो दिन्छ, मैले दिइसकेपछि त्यहाँबाट घरकोले, त्यहाँबाट तपाईँहरू जतिले पनि उहाँलाई साथ दिन आउनु भएको छ, पालै पिलो नटालिकन तपाईँले उहाँलाई मट्टी दिनुहोस्। र एकैछिन तपाईँ पास्टरहरू आइदिनुहोस् है।